महानुभावहरू, कार्तिक स्वागत छ दर्शक महानुभावहरू धर्म दर्शन अनलाइन टेलिभिजनमा। म कार्यक्रम प्रस्तोता कुबेर सुवेदीको। कार्तिक महिनामा 30 दिन स्नान गर्नाले कुम्भ स्नानको फल प्राप्त हुन्छ। हो, हामी गृहस्थीहरूले नि कहिले कहिले तीर्थ पनि जान सक्दैनौँ, कुम्भ पनि जान सक्दैनौँ। 12 वर्षमा एकचोटि पूर्ण कुम्भ मेला लाग्छ, 6 वर्षमा अर्ध कुम्भ मेला लाग्छ। तर घर बसेर पनि हामीलाई चाहिँ शास्त्रहरूले चाहिँ हाम्रा विधिहरूले यति धेरै पर्व उत्सवहरू बताइदिएका छन्। कार्तिक महिनामा 30 दिन एउटै नियमले स्नान गर्नाले कुम्भ स्नानमा गरेको होइन, ठुलो चाहिँ तपाईँको कुम्भ स्नान गरेको फल प्राप्त हुन्छ, माघ महिनामा गरेको स्नानको फल प्राप्त हुन्छ। कार्तिक महिनाभन्दा ठुलो अरू कुनै पनि महिना छैन। 30 दिन सक्नु भएन भने 3 दिनको पनि नियम छ, त्यो पनि म आज हजुरहरूलाई चर्चा गर्छु। र अर्को कुरो त्यति मात्रै होइन, कार्तिक महिनाको स्नान कहिलेदेखि सुरु हुन्छ, कहिले अन्तिम हुन्छ, अनि त्यस पछाडि कार्तिक महिनामा 7वटा कुराहरूका नियमहरू पालना गर्नाले जीवनमा कहिले पनि दुःख, दरिद्रता, खिन्न चित्त बनिँदैन, यसको बारेमा पनि म चर्चा गर्छु। किनभने कार्तिक महिनामा सूर्यको किरणहरू कमजोर भएका हुन्छन् होइन, चाहिँ सूर्यका किरणहरू धरतीमा चाहिँ एकदम कम्ती आएका हुन्छन् र यस्तै गरेर तुलसीको पूजा हुन्छ होइन, विष्णु भगवानको पूजा हुन्छ, अमलाको पूजा हुन्छ विशेष गरेर, अनि कार्तिकेयको पनि पूजा हुन्छ। यस्तै गरेर चाहिँ हामीले विशेष गरेर चाहिँ उखुहरू चलाउने भयो, यस्तै गरेर अमला सुरु गर्ने महिना, यो धेरै ठुलो पावन पर्व महिना हो। र मेरो उद्देश्य पनि यही हो, यहाँहरूलाई चाहिँ सबैले गर्नुपर्छ भन्ने छैन, तर मलाई कस्तो गौरव लाग्छ भने सबैले हेरिदिनुहुन्छ, निहालिदिनुहुन्छ। सबैभन्दा ठुलो मलाई यो गौरव लागेको छ मेरो च्यानलमा आएर, म यहाँहरूप्रति आभारी छु। अब कार्तिक महिनाको स्नान कहिलेदेखि सुरु हुँदैछ, कसरी गरिन्छ स्नान, यो चाहिँ पुण्य कसरी लिने, यसको बारेमा पनि म चर्चा गर्छु। सुरु हुँदैछ 2075 साल
कार्तिक महिनाको 7 गतेबाट कार्तिक स्नान सुरु हुन्छ। यो दिन कोजाग्रत पूर्णिमाको दिनबाट सुरु हुने हो।
अनि म चाहिँ इङ्ग्लिसमा पनि डेट बताउँ, किनभने विश्वभरि नै हुनुहुन्छ, नेपाली पञ्चाङ्ग हरेक कहीँ नहुन सक्छ। र सन् 2018 अक्टोबर 24 तारिकबाट कार्तिक स्नान सुरु हुन्छ र कार्तिक स्नान हुन्छ। कहीँ कहीँ नेपालमा आकाशबत्ती पनि प्रज्वलन गरिन्छ र सूर्य तुला राशिमा प्रवेश गरिसके पछाडि साह्रै धेरै पुण्य लिने यो समय रहेको छ। र यही चाहिँ अब समापन कहिले हुन्छ त भनेर भन्दा 2075 साल को चातुर्मास्य व्रत समाप्ति, कार्तिक स्नान समाप्ति भनेको मङ्सिरको, हजुर 2075 साल मङ्सिर 7 गते शुक्रबार समापन हुन्छ। सन् 2018 नोभेम्बर 23 तारिकका दिन सम्पन्न हुन्छ कार्तिक स्नान। सबै पर्वहरू पनि लगभग लगभग सकिन्छन् अब यहाँबाट। र यो चोटि यहाँहरूलाई म पुण्य लिनको लागि कार्तिक महिना भनेको धेरै ठुलो महिना हो। न कार्तिक समो मासो, न कृत्य न समो युगम, न वेद सदृशम शास्त्रम, न तीर्थम गङ्गाया समम भनेको छ। कार्तिक महिना भन्दा ठुलो महिना अरू कुनै पनि छैन। सत्ययुग भन्दा ठुलो युग कुनै पनि युग हुँदैन। वेद सम्मत शास्त्र अरू ठुलो कुनै पनि छैन। अनि गङ्गा भन्दा ठुलो तीर्थहरू कुनै पनि रहँदैन। त्यसैले यो कार्तिक महिनामा घरकै पानीमा गङ्गाको आगमन हुन्छ। त्यसैले कार्तिक स्नानको ठुलो महत्त्व छ। अब कार्तिक स्नान कसरी सुरु गर्ने यसको बारेमा पनि म बताउँ। बिचमा म आकाश बत्ती कसरी बालिन्छ यसको बारेमा पनि चर्चा गर्छु। अमला नवमीको बारेमा पनि चर्चा गर्छु। जुन दिन अमलाको बोटमुनि बसेर वनभोज पनि खानुहुन्छ, वा मैले पोहोरको साल पनि भिडियो लगाएको थिएँ, कतिले चाहिँ त्यो पुग्यो। अमलाको बोटमा वर्ष दिनमा एकचोटि भोजन पनि खाने नियमहरू हजुरहरूले बताउनु भयो। बडा मलाई गौरव पनि लाग्छ यस विषयमा। र अब कार्तिक स्नान कसरी गरिन्छ? सर्वप्रथम तपाईँले धेरै रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ भने तपाईँले चाहिँ कार्तिक स्नान गरिराख्नु पर्दैन। उमेर छ, अवस्था छ, होइन। कार्तिक महिनाको स्नान गर्नाले दुःख दरिद्रता कहिले पनि आउँदैन कि, त्यस्तो ठुलो महिमा छ। यो भिडियोमा मात्रै सबै कुराहरू सुरु हुँदैन। कार्तिक स्नानको बारेमा महत्त्व मात्रै मैले बताएर 7वटा काम आफै गर्नुहोस्, कुनै न कुनै कर्महरू जसले तपाईँलाई सम्पन्नता मात्रै होइन प्रसन्नता पनि प्राप्त हुन्छ। सर्वप्रथम कार्तिक महिनामा स्नान गरिन्छ भने तपाईँको घर वरिपरि कुनै चाहिँ बगेका पानीहरू छन्, हिमालयबाट आएका नदी छन्, सफा पानीहरू छन् भने घरमा भन्दा उहाँ गएर स्नान गर्नुपर्छ। स्नान गर्दाखेरिको नियम हो ब्रह्म मुहूर्तमा बिहान भनेको सूर्य उदय हुनुभन्दा अगाडि नै स्नान गर्नुपर्छ। सूर्य उदय हुन्छ कति बजे भन्नुहोला? सूर्य उदय हुँदैछन् अहिले चाहिँ लगभग हामीले चाहिँ त्यतिखेरदेखि हेर्दाखेरि 6:10-15 सूर्य उदय हुँदैछन्, त्योभन्दा अगाडि नै स्नान गरिसक्नुपर्ने हुन्छ। सूर्य यो व्रत लिनेको लागि मात्रै है, कार्तिक स्नान गर्नेहरूको लागि मात्रै हो, सबैको लागि होइन, चाहना गर्नेहरूले मात्रै हो। 6:10 अगाडि नै नुहाउनुहोस् डेली। सकिन्छ बगेको पानीमा, अब त्यो असम्भव हुन्छ, फोहोर मैलाहरू छन् पानीमा भने पर्दैन उहाँ पनि जानु, घरैमा पानीमा थाप्नुहोस्, फ्रेस पानी लिनुहोस्। फ्रेस पानी छैन हिजोको पानी भए पनि हुन्छ। ल स्नान त गर्नु पर्यो नि त हामीले, तर हिजोको पानी छ भने त्यो पानीमा एउटा कुशको टुक्रो राखिदिनुहोस्, सानो कुशको टुक्रा पनि भेट्नु भएन भने दुबो राखिदिनुहोस्, दुबो पनि भेट्नु भएन भने तिल त राखिदिनुहोस्। यति नै केही न केही त होला, अप्सन पनि छ नि त, एउटै कुरो मात्रै म भन्दिनँ। बिहानको त्यो पानीमा बेलुकै जमेको पानी होइन, ट्याङ्की ओर्यो होलान्, फ्रेस पानी नआउला, त्यसो भएको हुनाले त्यसमा राखिदिनुहोस् कुश दुबो जे छ एउटै चिज मात्रै, सबै परेन एक महिनासम्मलाई त्यो त्यहाँनिर राखिदिनुहोस्। तर सूर्य उदयभन्दा अगाडि नै स्नान गर्ने नित्य बानी बसाल्नुहोस् अनि माथि शिरदेखि तपाईँले स्नान गर्नुहोस्। कार्तिक महिनामा व्रत बस्नेहरूले शरीरमा तेल लाउँदैनन्, नर्के चतुर्दशीका दिन मात्रै तेल लगाइन्छ, कुकुर तिहारका दिन पछि म चर्चा गर्छु, राम्रो छ प्रसङ्ग होइन। अब त्यस पछाडि गएर स्नान गर्ने, स्नान गरिसके पछाडि ब्रह्मचर्यमा रहने यो महिना हो होइन। अब भगवान्सँग भन्ने, मैले स्नान गरेको जलमा गङ्गाकै आगमन भएको छ, गङ्गाहरूको नाम लिने, जुन नदीहरूको नाम आउँछ हजुरहरूले चाहिँ स्नान गरेर पवित्र हुने, घर आउने, यति हो कार्तिक स्नान। र बेलुका बेलुका एउटा दीप प्रज्वलन गर्नुपर्दछ। आकाशदीप त्यो बाँसमा बनाएर पनि लामो बाँसमा बनाइन्छ, त्यो आकाशदीप चाहिँ बाल्ने चाहिँ असम्भव होला। एउटा कार्तिक महिना लागे पछाडि कोजाग्रत पूर्णिमाका दिनदेखि एउटा दियो चाहिँ साँझमा अन्तिम बाहिर आँगनमा तुलसीको मोठमा गएर दीप प्रज्वलन गर्नुपर्छ। तुलसीलाई तातो नहोस्, फेरि तुलसीको छेउमा तुलसीलाई तातो पनि हुनु भएन होइन, त्यो दियो बालेर एक महिनासम्म दीप प्रज्वलन गर्नुहोस्। अब कार्तिक महिनामा स्नान गर्नेहरूले मुसुरीको दाल नखानुहोस् होइन, अनि विशेष गरेर बैगुन नखानुहोस्, यस्तै गरेर कुभिन्डो नखानु कार्तिक महिनामा व्रत लिनेहरूले, लसुन प्याजहरू ग्रहण नगर्नु, मांस भक्षण नगर्नु होइन, अनि बासी चिजहरू नखानु, बस यति कुराहरूलाई पालना गर्नु। यो भयो कार्तिक स्नानको फल। यसरी डेली प्रत्येक दिन सूर्य उदय हुनुभन्दा अगाडि स्नान गरेर अन्तिममा एकादशी सकिसके पछाडि एकादशीका दिन जसले शालिग्राम होइन, तुलसीको विवाह आदि इत्यादि कार्यहरू गरिदिन्छ भने उसले कुम्भ स्नान गरेको, यानि कि ठुलो कुम्भ मेलामा गएर स्नान गरेको फल प्राप्त हुन्छ भन्ने महत्त्व रहेको छ। किनभने यो कार्तिक महिनामा स्नानको त्यो फल बेग्लै हो, किनभने सूर्यका किरणहरू जति छन् प्रकाशहरू अरू महिनाको जस्तो हुँदैन नि त। कार्तिक महिनामा सूर्यका किरणहरू कम परिरहेका हुन्छन् यो धरतीमा। रोग नाशक गर्ने पनि महिना हो यो हैन। मान्छेहरूलाई रोग लाग्छ कि हुन त चिसोको थोरै समस्या जरुर हुन सक्छ, तर कार्तिक महिनामा गरिएको स्नान धेरै ठुलो महत्त्व रहेको छ। सुख दिने, शान्ति दिने, परम आनन्द दिने सम्पूर्ण कुराहरूको फल प्राप्ति यस महिनामा हुन्छ। एक दिन तपाईँले अमलाको बोटमा बसेर खानुहोस् हैन, एक दिन चाहिँ तपाईँले तुलसी भगवान शालिग्रामको विवाह गराइदिनुहोस्, तुलसीको चाहिँ तपाईँले अर्चना गर्नुहोस्। यही कार्तिक महिनामा जब ठुली एकादशी आउनु होइन, त्यो हरिबोधिनी एकादशी आउनुहुन्छ, त्यो एकादशीका दिन तुलसीको विवाह गराइन्छ, तुलसीको माथि चाहिँ सल लगाइन्छ। सधैँभरि लगाउने होइन, भार हुन्छ, सधैँभरि लगाउने होइन। कार्तिकको शुक्ल पक्षको एकादशीदेखि पूर्णिमासम्म हो लगाउने। त्यस पछाडि पुरानो हुँदै गएपछि ती सेउलाहरू, बाँसहरू, उखुहरू, औँलाहरू सबै निकालिदिनुपर्छ त्यहाँ तुलसीमा बेरिएका। कतिजनाको म घरमा के देख्छु भने सधैँभरि त्यो सल लगाए भार हुन्छ तुलसीलाई पनि होइन। र कसैको घरमा तुलसीको मोटको मुनि शालिग्रामलाई सधैँभरि राख्ने होइन, कार्तिक महिनामा राख्नुहोस्। कार्तिक शुक्ल एकादशीका दिन सधैँभरि चाहिँ तुलसीकै साथमा, बरु शालिग्रामको स्थानमा तुलसी अनवरत रूपमा जीवनभर राख्न सक्नुहुन्छ, तर तुलसीको मोटमा सधैँभरि शालिग्रामलाई राखिराख्नु, राख्दा त हुन्छ तर सधैँभरि राख्नु हुँदैन। यो कुरोहरूलाई हजुरहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ। र कार्तिक महिनामा कुनै दिन दिनदुखीहरूको सेवा गर्नुहोस्, कुनै केही उपकार गर्नुहोस् होइन, आराधना गर्नुहोस्, कहीँ आकाशबत्ती कसैले बालेको छ प्रणाम गर्नुहोस्, अभिवादन गर्नुहोस्, मात्र यी कुराहरूलाई पालना गर्नुहोस्। र यस्तै गरेर तपाईले व्रत लिनुभएको छ भने चाहिँ उखु खान पाइँदैन कार्तिक महिनामा, भगवानलाई चढाएपछि तुलसीमा चाहिँ उखु लगाए पछाडि अनि चल्छ। अक्षय नवमी आए पछाडि अमला खानेहरूले त्यहाँबाट अमला खान सुरु गर्नुहुन्छ। यो बेग्लै हाम्रो एक प्रकारको चाहिँ परम्परा रहेको छ। कस्तो चाहिँ यसमा चाहिँ रस भरिएको हुन्छ, यसमा भगवानलाई अर्पण गरिएको हुन्छ, यी सारा महिमाहरू रहेका छन्। र यो महिनामा चाहिँ अन्तिममा गएर पुरै एक महिनाको व्रत लिनेहरूले भुइँमा सुत्नु भनेको छ, ब्रह्मचर्यको पालन गर्नु भनेको छ, सबै दूषित पदार्थहरू नखानु भनेको छ, हरिकीर्तन हरिकथा कहाँ हुन्छ त्यहाँ अत्यधिक धेरै जानु, श्रीमद् भागवत श्रवण गर्नु, रामचरित्र मानस कथा चाहिँ श्रवण गर्नु, धनधान्य वृद्धिको लागि चाहिँ यी नियमहरूलाई पालना गर्नेवाला व्यक्तिले चाहिँ सम्पूर्ण फल घरमै बसेर प्राप्त गर्दछ भनेर वर्णन गरिएको छ। यदि एक महिना पुरै व्रत लिन सकिएन भने अन्तिममा गएर पूर्णिमाभन्दा अगाडि, एकादशीभन्दा पछाडि, त्यो पनि सक्नुहुन्न। कहिले त भनेर भन्दा मङ्सिरको 7 गते सकिन्छ हैन, मङ्सिरको 5, 6, 7 गते तपाईहरुले व्रत बस्न सक्नुहुन्छ। एकादशीका दिनदेखि नै चाहिँ सात्विक भोजनहरू ग्रहण गरेर एक दिन भुइँमा सुत्नुहोस्। आखिरी कति सुत्ने पलङमा, कति सुत्ने बेडमा, त्यहीँबाट यसो ओछ्यान तल झारेर चाहिँ एक प्रकारले भुइँमा सुत्नु अरे, अनि यी नियमहरूलाई पालना गर्नु अरे। अनि कार्तिक महिनाको स्नान सकिन्छ 7 गते, यानि कि सन् 2018 नोभेम्बर 23 तारिकका दिन कार्तिक स्नान सकिन्छ। अनि त्यस पछाडि तपाईले चाहिँ त्यो व्रतलाई उद्यापन गर्न सक्नुहुनेछ। त्यसैले यो कार्तिक महिनाको स्नानको बारेमा मात्रै हो मैले आज खास चर्चा गर्न खोजेको। र अब यसबीचमा पर्ने पर्वहरूको बारेमा हामी चाहिँ धर्म दर्शन च्यानलबाट विविध भिडियोहरू चाहिँ अपलोड अवश्य पनि गर्नेछौँ, हेरिराख्नु भएको छ। र अब कार्तिक महिनाको महत्त्व धेरै ठुलो रहेको छ, यसको बारेमा पनि मैले चर्चा गरेँ। रोगापहम पातक नाशनात् परम सद्बुद्धिदम पुत्र धनादि साधकम मुक्तिर्निदानम नहि कार्तिक व्रतात् विष्णु प्रियादन्य हितास्ति भूतले। त्यसो भएको हुनाले यो चाहिँ अत्यन्त धेरै ठुलो महिमा रहेको भगवान राधा दामोदरको प्रसन्नताको लागि कार्तिक महिनाको स्नान, दान, जप, पूजन, हवनले के गराउँदछ त भनेर भन्दा साक्षात् यस धरतीमा सुख शान्ति समृद्धि प्रदान गरिदिनेवाला हुन्छ। हस् त आज मैले कार्तिक महिनामा स्नान कसरी गर्ने, कार्तिक महिनाको महत्त्वको बारेमा चर्चा गरेँ। यसभित्र थुप्रै पर्वहरू पर्दछन्, यसको बारेमा फेरि छुट्टा छुट्टै चर्चा म गर्दै जानेछु। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। हस् न, हामीप्रति स्नेह राखिदिनु भएको छ, लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ यहाँहरूले। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। सबैमा राधे।
आगामी भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। अपलोड गरिएका नयाँ भिडियोहरूको सूचनाको लागि नजिकै रहेको बेल आइकन बटन पनि थिच्नुहोला।